A bright, beautiful, fresh Sunday it is. So पक्कै पनि सबैजनाको एकदमै बेस्टेस्ट डे होला if work is your priority अहिलेको समयमा भनेपछि होइन। सो पक्कै पनि एउटा नयाँ हप्ताको फ्रेस डे रहेको छ आज। सो सन्डे सबैजना एकदमै new energy, new strategy, new plannings, new ड्रिम्सका साथ आफ्नो दिनचर्यामा लाग्नुभयो होला, आफ्नो कामकाजमा लाग्नुभयो होला। अनि we hope that you guys had a very great day Sunday. So आजको दिन तपाईँको एकदमै राम्रो बित्यो होला, तपाईँले सोचेको अनुरूप नै बित्यो होला भन्ने हामीले आशा गरेका छौँ। So hoping that you guys had a very great day. It's time to have a wonderful evening here with us. Call Kantipur time it is, as always, every single evening through Kantipur TV HD and also through our Facebook page Call Kantipur. So यो दुईटा माध्यमबाट तपाईँहरूको दिनभरिको दिनचर्या, त्यसका साथसाथै तपाईँको भनाइहरू हामी बुझ्ने प्रयास गर्दछौँ हरेक साँझ। सो त्यो समयको सुरुवात भइसकेको छ आज आइतबारको यो साँझमा कल कान्तिपुरमा। सो आजको यो साँझमा आजको हाम्रो विषयवस्तुमा यहाँहरूको भनाइ राख्नको लागि तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर्सहरू डायल गर्दै हाम्रो नम्बर्सहरू रहेका छन् 5192002 and 5192003। त्यसका साथसाथै तपाईँहरूको भनाइ राख्ने अर्को पनि प्लेटफर्म रहेको छ, which is our Facebook page Call Kantipur. त्यहाँ तपाईँहरूले हाम्रो लाइभ स्ट्रिमिङमा मेसेजेसहरू कमेन्ट सेक्सनमा पठाउन सक्नुहुन्छ, आफ्नो भनाइ राख्न सक्नुहुन्छ। अनि तपाईँले पठाउनु भएका कमेन्ट्स मेसेजहरू हामी पक्कै पनि पढेर सेयर गर्ने नै छौँ। अलराइट गाइस, सो तपाईँ अनि हाम्रो समयको सुरुवात भइसकेको छ आज आइतबारको यो साँझमा। सो फर्स्ट थिङ फर्स्ट, आज हामी एकदमै गुड नोटमा हाम्रो एपिसोड सुरु गर्न चाहन्छौँ। सो जीवनमा धेरै अप्ठ्याराहरू छन्, विशेष गरी हामी नेपालीको जीवनमा होइन, देशभरि देशभित्र भइरहेका थुप्रै कारणले गर्दा हामी एकदमै कहिले दिक्क पनि हुन्छौँ, दुःखी पनि हुन्छौँ। तर कहिलेकाहीँ यस्तो कुराहरू हामीले आफ्नो समक्ष पाउँछौँ जसले गर्दा एउटा आशाको किरण पक्कै पनि हाम्रो मनमा आउने गर्दछ। त्यस्तै एउटा एकदमै lovely news, a great news from the side of Kathmandu metropolitan city. So Kathmandu महानगरपालिकाको अफिसको तर्फबाट, हाम्रो काठमाडौँको मेयर साहबको अफिसको तर्फबाट एउटा सूचना प्राप्त भएको छ, जुन सूचना हामी सम्पूर्ण नेपालीले होइन पहिल्यैदेखि नै गभर्मेन्टको साइडबाट यस्तो कुराहरू होस् है भनेर पर्खिरहेका नै हौँ, विशेष गरी स्वास्थ्यको क्षेत्रमा। सो स्वास्थ्यसँग जोडिएर काठमाडौँ महानगरपालिकाको अफिसबाट एउटा विशेष सूचना प्रकाशित भएको, जसमा बालेन शाहजीले भन्नुभएको छ कि काठमाडौँ महानगरपालिकाले अब निशुल्क स्वास्थ्य उपचार दिने भएको छ। तर त्यसको कन्डिसन्सहरू के छन् भन्दाखेरि त्यो निशुल्क स्वास्थ्य उपचार लिनको लागि त्यो व्यक्ति अशक्त भएको अनि गरिब भएको, यदि उहाँ जुन पनि गाउँपालिका या नगरपालिका या देशभरि कुनै पनि क्षेत्रबाट हुनुहुन्छ, त्यो क्षेत्रको उहाँले आफ्नो सम्बन्धित निकायबाट त्यो प्रमाणित गर्ने लेटर लिएर आउनुभयो भने काठमाडौँ महानगरपालिकाले अशक्त तथा गरिब नागरिकलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनु भन्ने भएको छ। And it's a very great news and it's a sigh of relief पनि। पक्कै पनि अहिलेको समयमा हामीले यस विषयमा बारम्बार पनि कुराकानी गरि नै रहेका हौँ कि हाम्रो देशमा हामीले धेरै कुराहरू अहिलेको समयमा खोजिरहेका छैनौँ होइन। लग्जरियस हामीले भनौँ न गभर्मेन्टको साइडबाट सुविधाहरू हामीले खोजेका छैनौँ। बेसिक सुविधा, बेसिक फेसिलिटिजहरू, बेसिक कुराहरू चाहिँ हामीले खोजिरहेका हौँ, जुन चाहिँ हाम्रो लाइफको लागि एकदम एकदमै आवश्यक कुराहरू, जस्तै स्वास्थ्यको कुरा, शिक्षाको कुरा होइन। यसमा चाहिँ सरकारले सक्दो सुविधा चाहिँ नागरिकहरूलाई दिन सक्नुपर्छ। एउटा देशको सम्बन्धित निकाय, देशको चाहिँ गभर्निङ बडीले सदैव यो कुरातर्फ ध्यान दिनुपर्छ भनेर हामीले बारम्बार थुप्रै टपिकमा यो कुराकानी गर्दै आइरहेका थियौँ होइन। सो फाइनली अब देशको सम्पूर्ण ठाउँमा यो कुरा लागू हुने नभए पनि काठमाडौँ महानगरपालिकाभित्र यो कुरा चाहिँ लागू हुने भएको छ। फाइनली कुनै पनि व्यक्ति अशक्त छ, ऊ एउटा गरिब विपन्न परिवारबाट आउँदछ भने ऊ काठमाडौँ भ्यालीको मात्रै नभएर ऊ देशको जुनसुकै कुनाबाट पनि ऊ बिलोङ गर्छ भने उसले आफ्नो सम्बन्धित निकायबाट आफ्नो सम्पूर्ण परिस्थितिहरू प्रमाणित गर्ने उसले सिफारिस ल्याउन सक्छ भने काठमाडौँ महानगरपालिकाले निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउनु भएको छ। And that's a very good news होइन। सो यस्तै यस्तै कुराहरू यदि हाम्रो देशमा हरेक तर्फबाट भइराख्ने हो भने पक्कै पनि हामी नेपालीहरूको पनि जुन एउटा लाइफ स्ट्यान्डर्ड छ यसमा केही न केही उपलब्धि, केही न केही प्रोग्रेस पक्कै पनि हुने नै छ। अहिले हामी यही कुरामा अल्झिएर बसेका छौँ, यही कुराले हामी दुखी पनि छौँ अनि यस्तै यस्तै कारणले गर्दा पनि हामी विदेशिनु पर्ने एउटा अवस्था रहेको छ होइन। रोजगारीको, बेरोजगारीको कुराहरू त छँदैछ, त्यसका साथसाथै ल ठिक छ, अब जति पनि मैले कमाउन सक्छु, जति पनि मेरो देशको स्रोत साधन छ, म त्यसमै सीमित भएर आफ्नै देशमा बसेर म आफ्नै देशभित्र आफ्नो परिवारसँगै बसेर जीवनयापन गर्न चाहन्छु भन्दा पनि यस्तै यस्तै कुराले जसरी ल ठिक छ, मलाई एउटा सस्तो सुलभ स्वास्थ्य सुविधा उपलब्ध भइदिए हुन्थ्यो मेरो देशमा, एउटा सस्तो सुलभ शिक्षा उपलब्ध भइदिए हुन्थ्यो मेरो देशमा, अरू कुरा मलाई खासै चाहिएको छैन, अरू देशमा त धेरै सरसुविधाहरू छन्, त्यो हामी अहिलेको समयमा नखोजौँ होइन। बेसिक कुरा यदि हामीले पाउँछौँ भनेपछि I'm more than happy भन्ने हामी नेपालीको एउटा मेन्टालिटी पक्कै पनि छ। तर कतै न कतै यो बेसिक कुराहरूमा पनि सरकारको ध्यान नहुँदा, सरकारले कुनै पनि सरसुविधा दिन नसक्दा हामी अनिदिक्क भएर अहिलेको समयमा विदेशिन पुगेका छौँ। त्यो अवस्था पक्कै पनि यस्तै यस्तै कारणहरूले पनि सिर्जना भयो। बेरोजगारीको कुरा मात्रै छैन, यहाँ कुराहरू बेसिक जुन हाम्रो निडको कुराहरू छ त्यो पनि फुलफिल हुन नसक्दा अहिलेको समयमा नेपालीहरू विदेशिनु परेको छ होइन। So one more time with the entire team of Call Kantipur would like to thank the Kathmandu Metropolitan City Office and our Mayor Balen Shah for this great, great initiative. अनि आशा गर्दछौँ जुन यो हाम्रो काठमाडौँ मेट्रोपोलिटन सिटीको अफिस, त्यसका साथसाथै हाम्रो मेयर साहबको जुन इनिसिएटिभ रहेको छ, यो इनिसिएटिभ एउटा इक्जाम्पलरी इनिसिएटिभ रहनेछ र यस्तै यस्तै कुराहरू देशको सम्पूर्ण क्षेत्रबाट अगाडि आउनेछ भनेर हामीले आशा गरेका छौँ होइन। सो गाइज, यो न्युजसँगै आज हामी जोडिएर कुराकानी गर्नेछौँ होइन। सो जुन एउटा सुविधा भर्खरै हामीले काठमाडौँ मेट्रोपोलिटन सिटी अफिसबाट जुन प्रकाशित भएको छ निःशुल्क स्वास्थ्य सेवा, तर विशेष गरी अशक्त र गरिब परिवारसँग जोडिएका व्यक्तिहरूको लागि होइन। सो त्यसै गरी के कस्ता सुविधाहरू होइन अहिलेको समयमा निःशुल्क सुविधाहरू हामीले पायौँ भने सायद त्यही त्यही कुरा हामीले विचार गरे अहिलेको समयमा हामी देशभित्रै बस्न सक्ने अवस्था हुन सक्ला। तपाईँको विचारमा त्यसको विषयमा हामी कुराकानी गरौँ। यो रह्यो स्वास्थ्यको कुरा होइन, तपाईँको अनुसार धेरै अरू कुरा हुनसक्छ जता चाहिँ हामीले अलिकता भए पनि केही सरसुविधा भइदियो भने, केही कुरा निःशुल्क भइदियो भने हामी नेपालीहरूलाई अलिकता जीवनयापन गर्न सहज हुन्थ्यो कि भन्ने विषयमा आज हामी कुराकानी गर्ने नै छौँ। सो गाइज, आजको यो विषयवस्तुमा तपाईँहरूलाई आफ्नो बनाइराख्न मन छ भने you guys just give us a call by dialing our numbers 5192002 and 5192003 भन्दै अहिलेको लागि हाम्रो समय भएको छ हाम्रो म्युजिकल ब्रेकको, our opening song. You guys just enjoy the song and be back. And welcome back guys, this is Call Kantipur and you guys are watching us live through Kantipur TV HD and through our Facebook page Call Kantipur 2. So आइतबारको यो साँझमा म निलम चन्द तपाईँहरूलाई साथ दिइरहेको छु through Call Kantipur and we are expecting a lot of calls this Sunday evening. So आज हाम्रो एपिसोड एकदमै गुड नोटमा हामीले स्टार्ट गरेका छौँ, किन भन्दाखेरि it's actually a very good news for everybody. किन भन्दाखेरि अहिलेको समयमा नेपालीहरूले खोजेको जुन परिवर्तन छ यस्तै यस्तै कुरामै खोजेको परिवर्तन हो। पक्कै पनि हाम्रो हरेक कुरामा परिवर्तन हामीले महसुस गरेका नै छौँ। हाम्रो lifestyle, our thinking process, everything, देशको परिस्थिति होइन, जुन चाहिँ टाइम न टाइम होइन त्यसमा परिवर्तन त भइ नै रहेको हुन्छ। तर परिवर्तन के कस्तो कुरामा एकदमै आवश्यक छ भन्ने कुरा म्याटर्स अ लट होइन। त्यो कुराहरू भनेको हाम्रो जीवनसँग जोडिएका बेसिक कुराहरू, स्वास्थ्य र शिक्षा, जुन कुरा नभई नहुने कुरा, त्यो भएन भने सायद मानव जीवन बाँच्न नै गाह्रो हुन्छ। सो यो कुरामा नै हाम्रो देशभित्र हामीले खोजे अनुसार, हामीले चाहे अनुसार अनि बेसिकली हामीलाई चाहिएको अनुसारको सुविधा हामीले खासै पाएका छैनौँ। अहिलेको समयमा नेपालमा सबैको भन्दा धेरै कुन कुरा महँगो छ, कुन कुराको एक्सेस गाह्रो छ भन्दाखेरि स्वास्थ्य र शिक्षाकै। पक्कै पनि कुनै पनि अभिभावकलाई, कुनै पनि फ्यामिली पर्सनलाई तपाईँ सोध्नुहोस् कुन चाहिँ कुराको तपाईँलाई धेरै चिन्ता लाग्छ भन्दाखेरि कसरी बिरामी परेको बेला स्वास्थ्य सुलभ स्वास्थ्य सुविधा दिन सकौँ र कसरी आफ्नो परिवारलाई एउटा स्वास्थ्य सुलभ अनि क्वालिटी एडुकेसन चाहिँ म दिन सकौँ भन्ने कुराले उहाँहरूलाई रात दिनै एकदमै ठुलो समस्या भएको उहाँहरूले भन्नुहुन्छ होइन। सो यस्तै परिस्थिति भइरहेको बेला काठमाडौँ मेट्रोपोलिटन सिटी अफिसको तर्फबाट यो प्रकाशित भएको न्युजले सबैजनालाई केही न केही राहत त पक्कै पनि दिएकै छ। तर फेरि पनि अब मान्छेको मनमा दुविधा छ होला, यो कतिको क्रिस्टल क्लियर हुनेछ त यो सिस्टम होइन। न्युज त आयो, यस्तो न्युजहरू सायद पहिला पनि बनेका थिए होला, अब पहिला हामीलाई थाहा नहुन सकेको हुन्छ होला। सरकारको तर्फबाट समय समयमा हामीले धेरै नै अब यस्तो सरसुविधाको कुराहरू, क्याम्पेनको कुराहरू चाहिँ आएको हामीले बुझेकै हुन्छौँ। तर त्यो कुरा त्यो सिस्टमलाई म्यानेज गर्दा, एक्जिक्युसन गर्दा कतिको छिटो छरितो र कतिको फेयर तरिकाले हुन्छ भन्ने कुरा फेरि त्यहाँ अर्को प्रश्न चिन्ह छ होइन। हो, एउटा कुनै सरसुविधाको कुरा त निस्क्यो नै, तर त्यो जुन व्यक्तिको लागि बनाइएको त्यो व्यक्तिसम्म पुग्यो कि पुगेन भन्ने कुरा कसले ध्यान दिइरहेको छ त भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। हो, कुनै पनि एउटा न्युज प्रकाशित भयो कुनै एउटा सम्बन्धित निकायबाट, ल हामीले यो सरसुविधा दिने भएका छौँ भन्ने कुरा त निस्क्यो, सबैजना खुसी हुनुभयो अनि कति ए ल अब चाहिँ हामीलाई केही भए पनि सजिलो हुने भयो, बिरामी पर्दा आफ्नो परिवारमा कसैलाई गाह्रो भइपर्दा होइन, यदि हामीले अफोर्ड गर्न सक्दैनौँ, मेरो परिवारले अफोर्ड गर्न सक्दैन भने एटलिस्ट सरकारले त हेरिदिने भएको छ भनेर हामीलाई पक्कै पनि राहत त मिलेको छ। तर जब त्यो सरसुविधा लिन हामी जाने बेलामा त्यो हामीले कतिको छिटो छरितो तरिकाले पाउनेछौँ होइन, अनि जो जो व्यक्तिको लागि, जुन सम्बन्धित व्यक्तिको लागि यहाँ तोकिएको छ अशक्त र गरिब परिवारका व्यक्तिहरूको लागि भनेर, त्यो चाहिँ अब उहाँहरूले नै पाउनुहुन्छ कि हुँदैन होइन, सायद उहाँको न्युमा अरूले त्यो सुविधा लिने हो कि भन्ने कुरा पनि बारम्बार यो प्रश्न चिन्ह धेरै जनताको मनमा आइरहेको होला। किन भन्दाखेरि नेपालमा त्यो भएको अवस्था पनि छ होइन। कुनै पनि एउटा स्पेसिफिक हामीले सिचुएसनलाई टार्गेट गरेर कुनै पनि सरसुविधाको कुराहरू निकाल्छौँ, नियम कानुनहरू निकाल्छौँ, क्याम्पेनहरू हामीले रिलिज गर्छौँ, तर त्यो व्यक्तिले, त्यो सम्बन्धित व्यक्ति सम्बन्धित ग्रुपको लागि जसको लागि हामीले यो कुरा छुट्याएका हौँ, यो बजेट छुट्याएका हौँ, यो म्यान पावर छुट्याएका हौँ होइन, यो उहाँहरूले कहिलेकाहीँ नपाएको अवस्था पनि छ। अनि त्यसमा त्यो फेयर एक्जिक्युसन नभएको पनि हामीले धेरै नै भेटेका छौँ होइन। सो यो प्रश्न चिन्ह बारम्बार तपाईँहरूको मनमा पनि आएको छ होला, हाम्रो मनमा पनि छ होइन। तर आशा गरौँ जुन यो अब मेट्रोपोलिटन सिटी अफिसको तर्फबाट आएको न्युज छ, यसमा हरेक कुरा फेयर तरिकाले हुनेछ अनि जुन व्यक्तिको लागि यो सुविधा निकालिएको छ यो सम्पूर्ण व्यक्तिहरूले सुविधा उपभोग गर्न पाउन्। अनि त्यसका साथसाथै अब यो त भयो काठमाडौँ मेट्रोपोलिटन सिटीमा, काठमाडौँ महानगरपालिका भित्रको कुराकानी होइन। सो देशभरि जति पनि अब पालिकाहरूमा नेपालीहरूले बसोबास गरिराख्नु भएको छ, उहाँले पनि आफ्नो सम्बन्धित निकायबाट केही न केही यस्ता राहतका सरसुविधाहरू अपेक्षा त गरि नै राख्नु भएको छ होला होइन। सो आशा गरौँ यो न्युज चारैतिर होइन फैलिसकेपछि अहिलेको समयमा त सामाजिक सञ्जाल छ, नफैलिने भन्ने पनि हुँदैन पहिलाको जस्तो होइन। सो तर राम्रो कुरा अलिक ढिलो फैलिन्छ कि भन्ने डर चाहिँ हुन्छ कहिलेकाहीँ होइन। सामाजिक सञ्जाल पनि एउटा अनौठो एउटा प्लेटफर्म छ होइन। हो, कुराहरू चाहिँ एकदमै छिटो हामीले कतै पुर्याउनु छ भने त्यो पुर्याउन सक्छौँ, तर अलिकता यहाँ सिचुएसन के भइदिन्छ भन्दाखेरि नेगेटिभ कुरा चाहिँ छिटो फैलिदिने, पोजिटिभ कुरा चाहिँ अलिक ढिलो भइदिने भन्ने पनि कतै न कतै डर छ होइन। सो यो भएको एउटा रिजनले गर्दा पनि हाम्रो मेयर साहब, हाम्रो बालेन शाहजीले आफै पर्सनली रिक्वेस्ट गर्नुभएको छ सम्पूर्ण सोसियल मिडिया प्रयोगकर्ताहरूलाई कि तपाईँहरूले यो न्युज सक्दो सेयर गरिदिनुहोस् होइन, सक्दो तपाईँहरूले फैलाइदिनुहोस्, किन भन्दाखेरि यो न्युज जति छिटो फैलियो सम्बन्धित जुन व्यक्तिहरूलाई हामीले तोकेर यो सरसुविधा निकालेका छौँ उहाँसम्म पुगोस्, उहाँहरूले जानकारी पाउन् अनि उहाँहरूले आफ्नो अप्ठ्यारो परेको समयमा चाहिँ यो सुविधा चाहिँ उहाँहरूले चाहिँ उपभोग गरून् भनेर उहाँहरूले पर्सनली रिक्वेस्ट गर्नुभएको छ यहाँ सम्पूर्ण सोसियल मिडिया युजर्सहरूलाई। सो सायद आजको दिनसम्म तपाईँ सोसियल मिडिया त्यति चलाइराख्नु भएको थिएन, जस्ट कान्तिपुर टिभी अन गर्नुभयो अनि कल कान्तिपुर हेर्दै हुनुहुन्छ अनि फर्स्ट टाइम यो न्युज सुनिराख्नु भएको छ भने the next thing, the first thing भन्छु म चाहिँ, the first thing that you do after opening your social media होइन, त्यो सोसियल मिडिया सुरु गर्दा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो न्युज थाहा पाउने बित्तिकै प्लिज आफ्नो कुनै पनि सोसियल मिडिया ह्यान्डलबाट तपाईँहरूले चाहिँ यो न्युजलाई सेयर गरिदिनु होला सक्दो, because this news needs to be regulated all around the country to all the people. किनभने यो विशेष न्युज रहेको छ, यो विशेष न्युज हाम्रो सम्बन्धित व्यक्तिहरूसम्म पुग्नै पर्छ। सो विथ this note आजको हाम्रो फर्स्ट कलर रेडी भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार हजुर, नमस्कार, दुई हात जोडी दस औँलाको नमस्कार, नमस्कार हजुरलाई पनि स्वागत छ।
नमस्ते दिपिकाजी, अनि धेरै धेरै धन्यवाद तपाईँले अब हामीलाई पनि स्वागत छ भनेर भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हजुर, सो दिपिकाजी, आजको विषयवस्तुको विषयमा जानकारी भयो यहाँलाई?
हजुर, मैले हजुरले भनेको केही पनि बुझिरहेको थिइनँ कि।
ओके, सो हाम्रो लाइन अलिकति क्लियर छैन हो।
अहिले त होइन, अघि नै भनेको चाहिँ अहिले त क्लियर छ हजुरको आवाज है, क्लियर सुनेको छु मैले।
ओके, सो अब तपाईँ पनि अब सामाजिक सञ्जाल त खासै त चलाउनुहुन्न, त्यही पनि अब मिडियासँग चाहिँ तपाईँ जोडिएरै बस्नुहुन्छ होइन, त्यो कुनै पनि अब मिडियाको फर्म होस्।
हजुर हजुर
यो न्युज पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला कि काठमाडौँ महानगरपालिकाले एउटा न्युज प्रकाशित गरेको छ, जसमा के भनेको छ भन्दाखेरि अशक्त र गरिब परिवारका व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकाले निशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने। तर त्यसमा कन्डिसन के छ भन्दाखेरि अशक्त र गरिब परिवारबाट उहाँ हुनुहुन्छ भन्ने एउटा प्रमाणित चाहिँ उहाँहरूले चाहिँ एउटा सिफारिस चाहिँ लिएर आउनुपर्छ भनेर। सो यो सरसुविधा देशका कुनै पनि पालिकाबाट यदि कुनै व्यक्ति आउनुहुन्छ, मेरो आर्थिक स्थिति कमजोर छ, म अशक्त छु भनेर सिफारिस लिएर आउनुहुन्छ भने काठमाडौँ महानगरपालिकाको तर्फबाट निशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराइनेछ भनेर न्युज आएको छ है। सो यो एकदमै राम्रो न्युज हो होइन।
हजुर
अहिलेको यस्तो गाह्रो सिचुएसनमा, महँगाइमा कुनै पनि बेसिक सुविधा, त्यसमा स्वास्थ्य जस्तो सुविधा हामीले निशुल्क पाउन सक्छौँ भने यो त एकदमै ठुलो हाम्रो लागि कुरा हो होइन, जुन काठमाडौँ महानगरपालिकाले गरेको छ है। सो यो न्युज तपाईँले थाहा पाउनु भएको थियो कि थिएन?
हजुर। मैले हेर्न चाहिँ पाएको छुइनँ, मान्छेको मुखबाट चाहिँ सुन्दै थिएँ अघि भए पनि हो होइन म हेर्छु सोचिरहेको थिएँ मैले।
हजुर हजुर
हजुरले भन्नुभयो त्यसको लागि अब हजुरलाई धन्यवाद भन्न चाहेँ होइन। तर यो असाध्यै राम्रो अपर्च्युनिटी हो होइन।
हजुर
यसलाई अब काठमाडौँ महानगरपालिका अथवा मेयरज्यू लगायतलाई मैले चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। अब कस्तो हो भने हजुरले अहिले पनि थोरै थोरै चाहिँ सुनेको थिएँ मैले, जस्तो यो अवस्थामा अहिले निरोगी मान्छे कमै हुनुहुन्छ होला कि, धेरै रोगी हुनुहुन्छ होइन। हरेक किसिमको रोगले एकदमै दलदलमा पर्नु भएको छ। कतिलाई सिटामल खाने पैसा पनि छैन, यही काठमाडौँमा बस्नुहुन्छ तर जहीँ काहीँको हुनुहुन्छ होइन।
हजुर
एमन अब भनौँ न यो काठमाडौँमा एक दुईवटा घर भएको एउटा वृद्ध आमा बुवाले पनि त्यो समयमा औषधि खान नपाएको पनि हाम्रो कुलेश्वरतिर पनि धेरै उदाहरण छ होइन। त्यो नभनौँ, त्यो उदाहरण छ तर त्यस्तो ठ्याक्कै नभनौँ। तर यस्तो समस्या छ कि धन भएर चाहिँ खान पाउने, नभएर गरिब छैनन्, तर धनी भएर पनि ल्याइदिने मान्छे, खुवाइदिने मान्छे आफ्ना आफन्तले नहेरेपछि कति अपहेलना भएको उहाँहरूलाई देख्दा म रुन्छु कि। एउटा कुलेश्वरको नयाँ बस्ती विकास भएको ठाउँ छ, त्यो एरिया एकदमै राम्रो होइन, धुलो मैलो छैन, पिच एकदम सरर बाटो, थोरै जग्गामा बगैँचा भएको ठाउँ छ होइन।
हजुर
त्यस्तो ठाउँमा त्यस्तो त्यस्तो आमा बुवा पनि भेटिनुहुन्छ भने यो दूरदराजमा कति हुनुहुन्छ, यो एकदम राम्रो अपर्च्युनिटी। तर जुन कुराहरू वडाको सिफारिस नै हजुरले भन्नुभयो नि, यो त साँच्ची नै केलाउनुपर्छ। यहाँ त के छ हाम्रो समाजमा भने काहीँ यस्तो फ्रीमा काहीँ पाइन्छ भने नक्कली सर्टिफिकेट लिएर, नक्कली सिफारिस लिएर पनि त्यो समयमा पुग्ने चाहिँ हामीले विगतहरूमा धेरै अन्य कार्यक्रममा भेटेका छौँ नि त होइन र?
हजुर हो हजुर हो, यही कुरा अघि मैले पनि भनिरहेको थिएँ है।
चाहे सुकुम्बासी होस् चाहे जहाँसुकै होस्। हजुर हो नि।
हजुर
अनि यसलाई चाहिँ एकदमै आफूले जो अशक्त हुनुहुन्छ, जसले उपचार गर्न सक्नुहुन्न, जो अपाङ्ग हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, अथवा बाबुआमा भएर छोराछोरी नभएको, कसैको आफ्नो बस्ने बासै नभएको, जीविका आफ्नो जीवन पाल्नको लागि धेरै कष्टकर भएको, रोगले थलिएको, उपचार गर्ने पैसा नभएको त्यस्तो व्यक्ति सत्य तथ्य नै नगरपालिकाले छानबिन गरेर साँच्चीकै यो राम्रो न्युज आएको हो। जसरी न्युज आएको छ त्यसरी सबैले उपचार पाउन् होइन।
हजुर
अर्काले व्यक्तिले एउटा सिटामल किनेर लगेर खानुहोस् न त भनेर दिनुभन्दा एउटा महानगरपालिकाले यो गर्नुको त हाम्रो गर्वको कुरा हो, किनभने हामी यही महानगरपालिकाभित्र छौँ, हामीले नपाइने पाउनेले पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ।
हजुर
यो न्युजले अत्यन्तै खुसी बनाएको छ, ताकि हाम्रो नगरपालिकाले केही गरेको होइन गरोस्। काठमाडौँ महानगरपालिकामा गएर मैले उपचार गरेँ, मैले सिटामल खाएँ, मैले चाहिँ यो दबाई खाएँ भने कसैले भने त्यो सुन्दा पनि हामीलाई एकदम गर्व लाग्छ नि होइन र?
अह हजुर, पक्कै पनि होइन। अब यस्तो न्युजले हामीलाई एकदमै एउटा राहत पनि दिन्छ।
एकदमै।
तपाईँले भने जस्तै कुनै व्यक्तिहरूलाई एउटा सिटामोल किन्न सक्ने पनि क्षमता छैन उहाँहरूको आर्थिक स्थितिले गर्दा होइन। सो त्यो व्यक्तिलाई कतिको राहत हुन्छ होला यो न्युजले गर्दा, जब यो सुविधा उहाँहरूले उपभोग गर्न पाउनुहुन्छ होला, उहाँहरूलाई कतिको यो देशमा जन्मिएको ल मलाई बल्ल ठिक भएछ भन्ने त्यो महसुस हुन्छ होला होइन।
हो हजुर
किन भन्दा अहिलेको अवस्थामा त जुनसुकै अवस्थाको व्यक्तिलाई पनि कुराकानी गर्नुपर्दा होइन, देशको स्थितिले गर्दा देशमा कुनै पनि प्रकारको सरसुविधा नहुँदा सम्पूर्णलाई गाह्रो नै छ।
हजुर
त्यही माथि झन् अलिकता विपन्न परिवारकोहरूलाई त अझ धेरै गाह्रो छ।
हजुर
अहिलेको समयमा हरेक कुराको महँगाइ यस्तो बढेको छ, त्यही माथि विशेष गरी स्वास्थ्यको कुराकानी आउँदा हामी कहिले पनि बिरामी भएर हस्पिटल जानु पर्दा हजारौँ हजारौँ लाखौँको बिल आउँछ, त्यतिखेर कस्तो गाह्रो हुन्छ कुनै पनि परिवारलाई होइन।
हजुर हजुर हो
सो यो सम्पूर्ण अप्ठ्यारो स्थितिमा होइन जुन काठमाडौँ महानगरपालिकाले यो कार्य सुरु गरेको छ एकदम सराहनीय छ होइन। सो आशा गरौँ यो यस्तै कार्यहरू अझ धेरै हामीले काठमाडौँ महानगरपालिका त्यसका साथसाथ देशका सम्पूर्ण नगरपालिकाहरूको तर्फबाट आओस् भनेर हामी आशा गरिरहेका छौँ है।
एकदमै एकदमै। यसमा हाम्रो बालेन शाह मेयरज्यूलाई एकदम धन्यवाद, उपमेयरलाई पनि धन्यवाद होइन। र काठमाडौँ महानगरपालिकालाई जसरी न्युज आएको छ त्यसरी काम गरिदिनको लागि नै आग्रह गर्छौँ हामी। न्युज मात्रै नबनोस् होइन, यो सत्य काम बनोस्।
ओ हजुर हो नि।
जसले उपचार चाहे रोल्पा, रुकुम, डोल्पा, हुम्ला, जुम्ला होइन, कालीकोटका मान्छेहरू आएर काठमाडौँमा आशा गरेर उहाँहरूले उपचार गरेर निको भएर घर फर्किन पाउनुहोस् होइन, यो चाहिँ हामी चाहन्छौँ।
हजुर।
र काठमाडौँ मात्रै नभएर ललितपुर, भक्तपुर जति पनि हाम्रो नेपालका नगरपालिकाहरू छन् उहाँबाट सबैले राम्रो स्वभाव सिकेर त्यो ठाउँमा उहाँहरूलाई एउटा भनौँ न हाम्रो नगरपालिकाको एउटा कोही न कोही प्रतिनिधि हुनुहुँदो रहेछ हाम्रो लागि चाहिँ चुनेर आउनुभएको छ।
हजुर
हामीले दिएको भोट चाहिँ नि खेर गएन है, यो भोटले हामीले दिएको भोटले काम लाग्यो, हाम्रो जीवनमा परिवर्तन भयो, हामीले अथवा शिक्षा होस् अथवा स्वास्थ्य, मान्छे नै स्वास्थ्य नै छैन भने त अरू कुराको त केही मतलबै भएन नि होइन र।
हजुर, यो कुरा पनि तपाईँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो होइन, किन अहिलेको समयमा त हामी जुन पनि ठाउँमा आफ्नो भोट दिन सक्छौँ नि त्यो सुविधा त छ होइन।
धन सम्पदा। हजुर
हामी कुन जुनसुकै जिल्लाको भए पनि जुन जिल्लामा हामीलाई भोट दिन इच्छा छ हामी त्यहाँ दिन सक्छौँ होइन।
हजुर हजुर
सो तपाईँले भने जस्तो धेरै व्यक्तिले योपालि त्यस्तो गर्नु पनि भएको होला होइन।
हजुर
धेरैजनाले चाहिँ अब काठमाडौँ जिल्लाभित्रै होइन, बागमती जिल्लाभित्रै उहाँहरूले चाहिँ भोट दिनुभयो होला। उहाँ पक्कै पनि अब चाहिँ उहाँहरूलाई ए ल मेरो भोटले काम गरेको रहेछ है भन्ने चाहिँ महसुस भयो होला कि तपाईँले भने जस्तै।
भयो। अब अझै काम गर्नुभयो कोही बिरामी ल काठमाडौँ नगरपालिका महानगरपालिका गएर हामीले निःशुल्क उपचार गरेर आयौँ भन्दाको न्युज अझै त्यो बिरामीले हामीलाई स्वस्थ भएको छु भनेर न्युज आउँदा अझै हामी खुसी हुन्छौँ होइन। अझै सबैले उहाँको चाहिँ एकदम भनौँ न एउटा महत्त्व काठमाडौँ महानगरपालिका र पनि एउटा राष्ट्रको केन्द्रले धेरै काम गरेछ, हामी नै गर्नुपर्छ भन्ने अरूलाई पनि एउटा राम्रो व्यक्तिहरू होइन प्रतिनिधि हुनुहुन्छ भने उहाँहरूले पनि गर्न थाल्नुहुन्छ भने चाहिँ जो न्यून स्तरको हुनुहुन्छ उहाँहरूको स्वास्थ्य त केही समय केही वर्ष उहाँहरूको आयु बढ्यो भने पनि कति उहाँहरूलाई धेरै उहाँहरूले आशीर्वाद दिनुहुन्छ, अर्कोचोटि फेरि चुन्ने अवस्था आउँछ।
हजुर
यो राजनीति भने पटक पटक आफूले बनाएको बाटोमा मात्रै हिँड्न पाउने हो नि त होइन। उहाँले जुन राम्रो काम गर्नुभयो उहाँलाई भोट दिनुहुन्छ, तर नराम्रो काम गर्ने मान्छे राम्रो छ तर उहाँको चाहिँ कार्य राम्रो छैन भने त हामीले उहाँलाई त भोट दिँदैनौँ नि त होइन र।
हजुर हो, पक्कै पनि एकदमै सही कुरा भन्नुभयो है। सो दिपिका, जसरी अब यो न्युज आएको छ, यो सुविधाको न्युज आयो होइन, सो तपाईँलाई के लाग्छ कि काठमाडौँ महानगरपालिकाको तर्फबाट होइन अरू कुन कुरामा यस्तो निःशुल्क सुविधाको कुरा आइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर। अब मेरो विचारमा चाहिँ स्वास्थ्य आयो होइन, अब शिक्षामा जस्तो साक्षरता हुन नसकेका आमा बाउ कतिपय धेरै भनौँ न आमा बाउको कारणले छोराछोरीहरूले साक्षरता हुन पाएको छैन होइन, कति टुहुरा छन्, कति आमाले छोडेका, कति बाउले छोडेका छन्, यस्ताहरूलाई खोजेर महानगरपालिकाले साक्षरता गराइदियोस् अथवा स्कुलमा निःशुल्क भर्ना गराएर यो पनि गरिदिए हुन्थ्यो भन्ने मेरो अझै ठुलो आशा छ।
हजुर हजुर है,
गरिदिनुहोस् भन्ने मेरो उहाँहरूलाई एकदमै आदरणीय व्यक्तित्वहरूलाई मेरो नियोजन पनि छ, जसले पढ्न पाउनु भएछन् आमा बाउको कारणले आमा बाउ गुमाएर आमा बाउ छोडेर बाटो बाटोमा हिँडेका कति पनि हुनुहुन्छ, तर हिँड्नै नपाइकन एउटा बामी सर्दै गरेको बच्चाहरूलाई ल्याएर चाहिँ भनौँ न भनेको मतलब चाहिँ त्यो बिग्रिनै नपाएको कि सडकतिर कति बालबालिका देख्छौँ नि।
हजुर हजुर, स्वास्थ्यको कुरामा होइन यस्तै सुविधा आइदिए हुन्थ्यो जस्तो लागेको छ यहाँलाई।
यो सुविधा चाहिँ काठमाडौँ महानगरपालिकाले ल्याइदिएदेखि म एकदम आभारी हुने थिएँ।
हजुर दिपिकाजी,
त्यो बच्चा भोलि आफै भनौँ न एउटा मान्छे भएर पनि आँखा भएर पनि नदेखे जस्तो हुने थिएन, यो पनि म एकदमै भन्न चाहन्छु।
ओके, हजुर हजुर, हस्, धेरै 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 धन्यवाद दिपिकाजी कल गरिदिनु भएकोमा अनि यहाँको भनाइ राखिदिनु भएकोमा है त। हस्, thank you.
हस्, हजुरलाई पनि धन्यवाद। मेरो फोन उठाउने हाम्रो एमसेलको सरहरू सबैलाई मेरो एकदमै धन्यवादको साथ भन्दै हजुरलाई बिदा भए। नमस्कार।
हस्, thank you so much. So Deepika हुनुहुन्थ्यो। सो let's चाहिँ हाम्रो नेक्स्ट कलरले यो न्युज सुन्नुभएको छ या छैन, उहाँको प्रतिक्रिया जानिहालौँ। हेलो हेलो,
हेलो, काठमाडौँ नगरपालिकाबाट अशक्त गरिब नागरिकहरूलाई निःशुल्क स्वास्थ्य शिविरको सुविधा दिने भने जुन सुने निलम बहिनी आज मलाई ज्यादै खुसी लाग्यो।
हजुर
म हृदयदेखि बालेन शाह लगायत काठमाडौँ नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु निलम बहिनी।
हजुर। अनि यसमा पनि विशेष जुन उहाँले जुन विशेष त्यो क्राइटेरिया राख्नु भएको छ नि कि तपाईँ देशभरिको जुनसुकै नगरपालिकाको भए पनि तपाईँको सिफारिसको आधारमा तपाईँले काठमाडौँ महानगरपालिकाभित्र निःशुल्क स्वास्थ्य सुविधा पाउनुहुन्छ भनेर, यो चाहिँ एकदमै राम्रो कुरा मलाई चाहिँ लाग्यो स्पेसली किन भन्दाखेरि उहाँ अब काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उहाँले आफ्नो फोकस केवल ए यो त मेरो एरिया हो, मैले चाहिँ यहाँ मात्र सेवा सुविधा दिनुपर्छ भनेर नसोचिकन उहाँले चाहिँ देशकै लागि सोच्नुभयो नि त।
एकदमै एकदमै बहिनी।
सो यो कुरा चाहिँ एकदमै एकदमै ठुलो मुभ हो जस्तो लाग्छ मलाई बालेन शाहको तर्फबाट होइन।
उहाँलाई कहाँबाट यो आयो? यस भगवान्ले उहाँलाई जुन यो दिनुभयो नि निलम बहिनी, जुन एक प्रकारले अब स्वास्थ्य नभइकन त अरू चिज हुने नै छैन।
हजुर
त्यो हुनाले जुन उहाँको मनस्थितिमा मनस्पटलमा यो चाहिँ निःशुल्क गर्छु भन्ने जुन अहिले आह्वान गर्नुभएको छ, उहाँलाई एकदम साथ दिउन्, भगवान्ले पनि धेरै धेरै साथ दिउन्।
हजुर हजुर
र अब यो चाहिँ निःशुल्कमा अब जुन सिफारिस सम्बन्धमा छ नि निलम बहिनी, अब कस्तो खाले अब असहाय गरिब भन्नाले हामी नेपालीहरू त एउटा के बानी छ भने नि निलम बहिनी, पायो भने फ्रीमा पायो भने अलकत्रा चाट्ने भन्छन् कि यो तिमीले है, है फ्रीमा पायो भने अलकत्रा पनि चाट्ने हाम्रो जुन छ एउटा सोच भावना, त्यो हुनाले यसलाई चाहिँ अब ओडाले कसरी सिफारिस गर्छ होइन?
अँ हजुर एकदमै फेमस सेइङ छ यो। हजुर अँ
असहाय कुन लेभललाई लिने हो? अब गरिब र असहायको, असहाय त अलिकति छुट्टिने नै भइहाल्यो, एउटा भनौँ न अपाङ्ग अथवा औषधि चाहिँ अशक्त ऊहरू त अब यो गरिब भनेर कतिसम्मको लेभललाई लिने हो है?
अशक्त हजुर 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 हजुर
अब यो ओडाले सिफारिस गरेर पठाउने, यसमा चाहिँ राम्रो मान्छेहरू चाहिँ भनौँ न जो सुविधा लिने मान्छेमा परुन्, अब त्यसमा चाहिँ सोर्स फोर्स लगाएर मेरो यहाँ ऊ भन्ने चिजहरू चाहिँ नहोस्, यसले निरन्तर रूप लिइरहोस् पनि भन्न चाहन्छु निलम बहिनी।
हजुर, हामीले पनि त्यही आशा गरेका छौँ है विनोदजी कि अब यो सेवा सुविधाको कुरा त आयो, तर यो चाहिँ एकदमै क्रिस्टल क्लियर एकदम फेयर तरिकाले चाहिँ होस् होइन, तपाईँले भने जस्तै होइन।
हो हो हो
अब कुनै पनि गरिब परिवार बनिएको छ, अब त्यो गरिब परिवारको पनि क्राइटेरिया कतिको के के राख्नु भएको छ होइन।
हो हो हो
त तपाईँले भने जस्तै नेपालीहरू फ्रीमा पाउँछ भनेपछि होइन, एकछिन त आफ्नो सम्पूर्ण कुरा बिर्सेर उहाँ एउटा हुन्छ नि सम्पन्न परिवारको हुनुहुन्छ भने पनि सेवा सुविधा फ्री छ ल भनेर अर्काको अपर्च्युनिटी उहाँले लिन सक्नुहुन्छ होइन।
हो
सो यो कुरामा पनि सबै कुरा मजाले होइन, सबै कुरा म्यानेजमेन्ट होस् भनेर हामीले पनि आशा गरिरहेका छौँ, सब एकदम फेयर होस् भनेर कि यो कुराहरू।
अब हजुर, फेयर होस्, फेयर होस्। अर्को कुरा बहिनी, अब जस्तो हुन त अब निःशुल्क स्वास्थ्य शिविर भन्नाले अब हाम्रो त शरीरमा त अङ्गहरू धेरै छन् होइन?
हजुर
अब जस्तो कस्तो खाले निःशुल्क, अब छाती सम्बन्धी अथवा ब्लड प्रेसर सुगर यस्तो मात्रै नभइकन मलाई हुन त अब होइन, अब आँखाको अब अपरेसन गर्नुपर्ने हुनसक्ला कसैको होइन, मोतीबिन्दुको अपरेसन गर्नु पर्ला, अब त्यसको चाहिँ 14-15 हजार हस्पिटलले लिन्छ नै आजकल, अब प्राइभेटमा त धेरै महँगो छ, अथवा दाँतको होला, अथवा यी चाहिँ चिजहरूमा चाहिँ के हो त्यो चाहिँ अलिकति खुलेन कि भने जस्तो लाग्यो एकदम बहिनी मलाई।
हजुर हजुर, अब त्यो डिटेल्सहरू चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको अफिस पुगेरै बुझ्न सकिन्छ होला है।
त्यो डिटेल चाहिँ अलिक थाहा भएन मलाई। नभए त यो चाहिँ अब एक प्रकारले के अरे मतलब यो चाहिँ पैसाको पनि धेरै कुरा आउँछ यसमा, अब निःशुल्क गर्ने भन्नाले होइन।
हजुर
अब त्यो हुनाले जस्तो
हजुर हो, अब यो चाहिँ जसलाई यसको एकदमै आवश्यक छ उहाँहरूले चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिका अफिस पुगेर सम्पूर्ण डिटेल लिएर त्यसपछि होइन यो सेवा सुविधामा आफूलाई अगाडि राख्नुपर्ने हुन्छ जस्तो लागेको छ मलाई चाहिँ।
अब जस्तो अब हजुरहरूलाई जुन मेसेज आयो मिडियाबाट दिनुहोस् भनेर जुन मैले सुने निलम बहिनी, मिडियाहरूले पनि यसको प्रचार प्रसार गरिदिनुहोस् भनेर जुन यहाँहरूलाई आयो नि, त्यसमा उल्लेख गरेर पठाउनु पर्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, यो विशेष गरी यो चाहिँ सोसियल मिडिया मार्फत चाहिँ भनिएको छ होइन।
स्वास्थ्य भन्नाले
सो अब सम्पूर्ण सोसियल मिडिया जति पनि प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब बालेन शाहले अब आफ्नै अफिसियल पेजबाट यो कुरा चाहिँ भन्नुभएको छ कि सक्दो सेयर गरिदिनुहोस्, यो न्युज चाहिँ पुग्नुपर्छ भनेर।
अब त्यही भएर सबै अङ्गहरूको चाहिँ पनि उहाँहरूले चाहिँ निःशुल्क चाहिँ सेवा गरिदिनु भयो भने अझ राम्रो हुने थियो निलम बहिनी भनौँ न।
हजुर, सो तपाईँले भनेको कुरा पनि इम्पोर्टेन्ट छ है। सो विनोदजी, आज तपाईँको अलिकति ब्रेकको समयतिर कल लागेको छ है, हाम्रो ब्रेकको समय भइ नै सकेको छ है। सो आजको कुराकानी यहीँ छुट्याउनु पर्ला।
अरू सम्पूर्ण नगरपालिकाहरूमा बालेन शाहले गरेको जस्तो यो कार्यको चाहिँ अरूहरूले पनि चाहिँ सिकुन् भन्न चाहन्छु निलम बहिनी अन्तमा।
हजुर हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
विनोदजी हुनुहुन्थ्यो सानिपाबाट। So guys, a very good news definitely for all of us होइन। सो केही नभए पनि it's better late than never भनिन्छ नि, केही नहुनुभन्दा केही न केही भएको एटलिस्ट होइन, हामीले अशक्त र गरिब परिवारका व्यक्तिहरूको लागि भए पनि यो सरसुविधा आएको छ। We all are very happy. So यसै गरी आगामी दिनहरूमा पनि यस्तै निःशुल्क सुविधाहरू हाम्रो सम्बन्धित निकाय त्यसका साथसाथ सरकारको तर्फबाट आउनेछ भन्ने आशा गर्दै अहिलेको समय हाम्रो ब्रेकको भइसकेको छ। That's why we are now heading towards our first musical and commercial break. You guys enjoy the song and be back. And welcome back, guys. This is Call Kantipur, and yes, the favorite time of a favorite season of the year होला धेरैजनाको लागि. Summer it is. So you guys must be enjoying the cool breezes and the cool drinks हरू। तर त्यसका साथसाथै अहिलेको समयमा पोल्युसन अत्याधिक बढेको अवस्था छ, विशेष गरी काठमाडौँ उपत्यकाभित्र। तपाईँले देख्न सक्नुहुन्छ हिजो आजको weather is not good at all, not good, not so good होइन, not good at all भनेर भन्छौँ होइन। सो तपाईँले पनि त्यो एक्सपिरियन्स गरिराख्नु भएको छ होला यदि तपाईँ कतै यताउता ट्राभल गर्दै हुनुहुन्छ, विशेष गरी बाइक या स्कुटरमा भने घर पुगिसकेपछि तपाईँले आँखा पोलेको महसुस गरिराख्नु भएको छ होला, वाटरी आइज तपाईँले एक्सपिरियन्स गरिराख्नु भएको छ होला। And it's all due to this polluted weather of Kathmandu valley. So त्यही भएर तपाईँले विशेष ध्यान दिनुहोला आफ्नो स्वास्थ्यको, विशेष गरी अब तपाईँ बाहिर निस्किँदैछ हुनुहुन्छ भने सनग्लासेस लगाउनु, घर पुग्न साथ तपाईँले आफ्नो सरसफाइमा विशेष ध्यान दिनुहोला। अनि त्यसका साथसाथ अहिले अब सिजनल फ्लूको पनि समस्या त्यस्तै छ, त्यसका साथसाथै प्रदूषणको समस्या छ। सो आफ्नो जीविका अगाडि बढाउँदै गर्दा अरू तनाव त छँदै नै छ, त्यसका साथसाथै यो प्राकृतिक तनावहरू जुन हामीले बारम्बार खेप्नु परेको छ, तर यसको रिजन चाहिँ हामी मानव नै हो जुन पल्युसनको कुरा छ। अनि अहिलेको समयमा जुन यो डढेलोले गर्दा पनि जुन यो काठमाडौँ भ्यालीको वेदर हामीले अलि बिग्रेको महसुस गरिरहेका छौँ। सो यो कुरामा पनि हामी सम्पूर्णले ध्यान दिनु नै पर्नेछ। You guys take care of yourself because yes, you need to be healthy and move ahead with everything that you have dreamt of. भन्दै अहिलेको लागि हाम्रो फेरि पनि ब्रेकको समय भइसकेको छ। So we are now heading towards our another break. Welcome back for the very last time for today's episode of Call Kantipur. So हाम्रो बेला भइसकेको छ तपाईँ सम्पूर्णबाट बिदा लिने। तर बिफोर we say by, हाम्रो ज्यास्मिन महर्जनजीले लेख्नु भएको छ, बेसिक सुविधा पाउनु त नागरिकको हक नै हो, बालेन सरलाई मान्नुपर्छ, लट्स अफ लभ भनेर भन्नुभएको छ। डेफिनेटली राम्रो कुरालाई हामी सबैले एप्रिसिएट नै गर्नुपर्छ। So one more time, with the team of Call Kantipur, I would like to thank the Office of Kathmandu Metropolitan City for this great initiative. यस्तो ग्रेट इनिसिएटिभ अफिस तपाईँहरूको अफिसको साइडबाट आउँदै गरोस्। अनि फेरि पनि हाम्रो जेन्टल रिमाइन्डर होइन, जति पनि अब यो सरसुविधाको कुराकानी हुन्छ, यसको एक्जिक्युसन चाहिँ एकदमै छिटो छरितो र एकदमै फेयर तरिकाले होस् भन्ने नै हाम्रो चाहना छ होइन। किन भन्दा विगतका दिनहरूमा यस्ता धेरै क्याम्पेन्सहरू पनि आएकै नै हुन्, तर त्यसको एक्जिक्युसन फेयर तरिकाले नहुँदा जसले पाउनुपर्ने हो सरसुविधाहरू उहाँसम्म नपुग्दा चाहिँ त्यो सुरुवातको केही औचित्य नभएको पनि हामीले महसुस गरेका छौँ। So we hope that this is going to be a great start and yes, we are having a sigh of relief after a long time. So फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै हाम्रो आजको यो एपिसोडबाट we are saying bye. So you guys take care, but keep on watching Kantipur TV. We will see you tomorrow.